अघि भर्खरै मैले सेलरोटी पोल्दै गरेको तपाईँहरूलाई देखाएको थिएँ, तर म चाहिँ एकैचोटि कहाँ आएँ त?
अमेरिका छ
साथीहरू, म कसरी घर जान्छु हेर्दै गर्नुहोला। बाटो पनि एकदम खराब छ। Hello everyone, good morning, सेवा, welcome back to my Junu Rai channel. अनि के आज पनि आइसकेँ तपाईँहरूको सामु नयाँ दिन अनि नयाँ भिडियोको साथमा। अनि के कस्तो हुनुहुन्छ त मेरो भ्युअर साथीहरू? मलाई लाग्छ सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। साथमा म पनि एकदम सन्चै आराम कुशल छु। अनि आज पनि बिहानै बिहानै मैले भिडियोलाई स्टार्ट गरेँ। कहाँबाट त? किचनबाट साथीहरू, किचनबाट। अनि म चाहिँ आज ठ्याक्कै किचनमा चाहिँ यस्तो गरिरहेको छु, यस्तो गरिरहेको छु, यसरी गरिरहेको छु। राख्नु सान्टिया। मेरो बिहानीको सुरुवात यसरी नै हुँदैछ साथीहरू। अनि किन किन र के को लागि हेर्दै गर्नुहोला। आज चाहिँ म बिहानै बिहानै रोटी पोल्दैछु, तर रोटी चाहिँ एकदम आज नराम्रो भइरहेछ। यसरी खोइ यो चाहिँ के भएको के भएको भन्नु थाहा छैन, पोल्न पनि मन छैन। यस्तो रोटी देख्दा त माकुरीलाई गुइकाइदिनु जस्तो लागिरहेछ। के गर्नु त, चाहिरहेछ। ल हेर्दै गर्नुहोला, म अब सबै ठिक परेपछि देखाउनेछु। सो साथीहरू, मलाई चाहिँ देख्न सक्नुहुन्छ ल। अनि मलाई चाहिँ अघि भर्खरै मैले सेलरोटी पोल्दै गरेको तपाईँहरूलाई देखाएको थिएँ, तर म चाहिँ एकैचोटि कहाँ आएँ त? म चाहिँ दिदीको घरमा आएको छु। अनि म दिदीको घरमा आएको छु। अनि खासमा म चाहिँ दिदीको घरमै आउनलाई हो तयार हुँदै गरेको थिएँ। अनि त्यस्तै एकछिन मैले सेलरोटी पोल्दै गरेको देखाएँ तपाईँहरूलाई। अनि त्यहाँदेखि त मैले भ्याउँदै भ्याइनँ क्या साथीहरू, हतार हतार म तयार भएर यता आएँ। अनि किनभने चाहिँ यहाँ दिदीकोमा चाहिँ मेरो मम्मी अस्तिदेखि नै बिरामी हुनुहुन्थ्यो। अनि म मम्मीलाई भेट्न आएको। मेरो मम्मी चाहिँ दिदीको घरमा हुनुहुन्छ, त्यही भएर आएको साथीहरू। अनि मलाई मम्मीहरूसँग भेटियो, कुराकानी गरियो। अनि अब म एकछिन खानातर्फ लागेँ। यहाँ रहेको छ अन्डा अनि यहाँ रहेको छ कोक। मैले चाहिँ अब यसरी खान सुरु गरेँ। सो त्यही हो। यहाँ हुनुहुन्छ मेरो मम्मी अनि दिदी। अनि दिदीले चाहिँ रक्सी सार्दै हुनुहुन्छ, आफ्नै हातले पार्नु भएको मिठो मिठो, चाख्न पाए नि हुन्थ्यो। अहिले दिदीको किचनमा छु साथीहरू। त्यही हो, दिदी मम्मी बाहिर हुनुहुन्छ। अनि यहाँ चाहिँ नातिनी बजू आउँदै हुनुहुन्छ। अब घर जाने बेला पनि भइसक्यो बिस्तारै मेरो। जानुपर्छ घर। अनि यहाँ चाहिँ म पेट्रोल लिन आएको। सो हिँड्दा हिँड्दै पेट्रोल चाहिँ फाक भएर मान्छे चाहिँ यहाँ म चाहिँ लिन आएको। सो अब किनेर चाहिँ जानुपर्ने हुन्छ, अलिकति हिँडेर, अलिकति पर बाइकलाई छोडेर हिँड्दै हिँड्दै आएर अब चाहिँ म घर फर्किन आँटेको। घर फर्किनु अघि यसो एक फन्को घुमेर चाहिँ घर गइदिउँ न त भन्ने भयो। अलिकति धेरै समयपछि नै म आएको हो नि त, जाँते चाहिँ धेरै नै भयो नआएको। पहिला पहिला त धेरै धेरै गइन्थ्यो, तर अहिले त छैन। त्यही भएर एक फन्को मारेर चाहिँ घर जानुपर्ने हुन्छ। अनि म चाहिँ जाँदैछु, पेट्रोल लिएर पनि जाँदैछु। अलिकति परै बाइकलाई चाहिँ छोडेको नि त, अलिकति हिँड्नु पर्यो। तर पनि दुःख छैन, केही पनि छैन। हिँड्नकै लागि खुट्टा हो साथीहरू, केही छैन। म त हिँडेर भए पनि केही छैन क्या, आराम कुशल छु म, हिँड्नलाई तयार हो। जाँदैछु है, म चाहिँ जाँदैछु।
अब यार।
अनि यहाँ एकछिन तप्लिउँ न त भनेर म पस्दिएको। यहाँ पनि तप्लिएर म सिधै जान्छु कता त, घरैतर्फ।
साथीहरू, अब चाहिँ म घरतिर लाग्नुपर्ने हुन्छ। आजको यो दिदीको घरमा बसाइ चाहिँ यति नै थियो। सो साथीहरू, म कसरी घर जान्छु हेर्दै गर्नुहोला। बाटो पनि एकदम खराब छ, आउँदाखेरि त्यही भएर भिडियो लिन पाइनँ। जाँदाखेरि भयो भने अलिअलि देखाउँछु। त्यही हो साथीहरू, त्यही हो। एकदम गर्मी छ, त्यहाँमाथि चलिरहेछ, थाहा छ, थाहा छ, चलिरहेछ नि, देख्नुभयो नि, के हो यो? मेरो मम्मी अनि मेरो दादा सबैलाई मैले भेटेँ, त्यही भएर खुसी छु। अब चाहिँ म जान्छु साथीहरू। लागे म चाहिँ घरतिर, म चाहिँ घर लागेँ साथीहरू। आजको बसाइ यति नै थियो मेरो चाहिँ। म चाहिँ एकदम बाटो खराब छ, म योभन्दा धेरै भिडियो लिन सक्दिनँ। म चाहिँ फर्किसकेँ, तपाईँहरूलाई भनेको थिएँ अघि नै फर्किँदैछु भनेर। अनि कस्तो छ त मेरो अवस्था? हातमा चप्पल बोकाइ हिँडाइ मच्चिँदैछ, खाली खुट्टा। बाटो यस्तो छ साथीहरू, यस्तो छ होइन। ए, खाली खुट्टा म हिँड्नै नसक्ने मान्छे हो, हिँड्न पनि सक्दिनँ। आजको भिडियो त्यस्तै भयो मेरो, जस्तो भए पनि माया गरिदिनु होला, हेरेर साथ दिनु होला, नयाँ हुनुहुन्छ सब्सक्राइब गरेर साथ दिनु होला। आजको भिडियो चाहिँ एकदम हतार हतारमा भयो होइन, अलिअलि अलिअलि गर्दै भए पनि मैले गर्न चाहिँ गरेको छु है साथीहरू, गर्न चाहिँ गरेको छु। बाटो यस्तो खराब छ, यस्तो खराब छ, यस्तो छ है। अनि त्यस्तो बाटोमा कसरी हिँडाउने त बाइक? त्यही भएर म चाहिँ कहाँ गएर आएको भनेर सोच्नुहुन्छ होला। म मम्मीलाई भेट्न गएको, मम्मीलाई भेट्न गएको। जानु जानु, मम्मीलाई भेट्न गएको। अनि कहाँ भन्नुहुन्छ भने जाते है त साथीहरू, जाते। अनि मम्मीलाई भेट्न गएँ। कति भएको थियो मम्मीलाई नभेटेको पनि। मम्मी बिरामी हुनुभएको, अनि त्यत्तिकै म मम्मीलाई भेट्न पनि पाएको थिइनँ। म पनि बिरामी नै थिएँ, त्यही भएर अहिले चाहिँ म ठिक भएको छु। अनि त्यही भएर मम्मीलाई भेट्न गएँ। अनि मम्मी, दिदी, मेरो दादाहरू पनि आउनुभएको थियो, अनि भाउजूहरू पनि भेटेँ, एकदमै खुसी लाग्यो। मैले सबै कुरा तपाईँहरूलाई अघि नै जानकारी गराउन सकिनँ, त्यसको लागि I'm so sorry. घरमा थोरै थोरै मेरो भिडियो स्टार्ट गर्ने बित्तिकै म हतार हतार गरेर हिँडिहालेँ, त्यस्तो केही देखाउने समय नै भएन क्या साथीहरू। यसरी आजै गएर आजै फर्किनु पर्ने थियो, त्यही भएर चप्पल हातमा लिएर हिँडिरहेको छु ल। त्यही साथीहरू हेर्दै गर्नुहोला। अब घर पुग्नै आँटिसकेँ, घर पुगेर कुरा गरौँ है त तपाईँ हामी। साथीहरू, म चाहिँ घर पनि आइसकेँ, अघि हिँड्दै आइरहेको थिएँ, अनि म घर पनि पुगेँ। अनि घरमा चाहिँ मेरो यस्तो छ, यहाँदेखि सरर हेर्न सक्नुहुन्छ।
हिँड्दै आइरहेको थियो अरे मुला कति नै होइन गाइज, मरी मरी मैले होइन त्यस्तै हिलो हिलोमा होइन गाडीमा मैले होइन लिएर आयो जबरजस्त।
मेरो चाहिँ यति धेरै काम छ, यसरी बिहानै के गर यसरी नै भयो। अनि बिहान त्यस्तै मैले छोडेर तयार भएर गएको थिएँ, अनि हतार हतारमा गएँ। अनि अब भने चाहिँ बेलुका पनि भइसक्यो, घर पनि आइयो, कति धेरै कामहरू छ, भिडियोलाई यहीँ इन्ड गर्नुपर्ने हुन्छ, खानुपर्ने हुन्छ। त्यही हो साथीहरू। अब भने चाहिँ यही अन्त्य गरौँ भिडियोलाई पनि। यतिन्जेल मेरो भिडियोलाई हेरेर जो जो जति पनि श्रोता साथीले हेरेर साथ दिनुभयो, सम्पूर्ण साथीहरूलाई thank you so much. आगामी दिनमा पनि यसरी नै माया गरिदिनु हुन आग्रह गर्दछु। नयाँ हुनुहुन्छ सब्सक्राइब गरेर साथ दिनुहोला, पुरानो साथीहरूले लाइक कमेन्ट गरेर साथ दिनुहोला भन्दै आगामी दिनमा नयाँ भिडियोको साथमा आउने नै छु भन्दै आजको भिडियोबाट म बिदा लिन्छु। बाई बाई साथीहरू, बाई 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 बाई। माया धेरै धेरै भन्नु त, तपाईँ के भन्नुहुन्छ सानो, भन्नु न। बाई बाई सबैजनालाई भन्नु।
सबैजनालाई बाई बाई। Let's go.